यो सरकारको लागि त फेरि अर्को एउटा गम्भीर चुनौती पनि खडा भयो नि, होइन?
ठिक हो। आर्थिक विकासको लागि चाहिँ हरेक विश्वको इतिहास हेर्नुहोस्, हरेक देशहरूमा अत्यन्तै गम्भीर सङ्कट पैदाहरू भएको अवस्थामा पनि तत्पश्चात बनेका सरकारहरूले आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। त्यो गति व्यापक रूपमा लिएको छ। अहिले पनि चाहिँ एउटा रेमिटेन्सको आधारलाई हेर्दाखेरि र मूल्यवृद्धिका कुराहरूको आधारलाई हेर्दाखेरि यो सङ्कटको सरकारको बन्दै गर्ने सरकारको मुखमा आर्थिक सङ्कट पैदा हुन्छ कि भन्ने कुराहरू छ। तथापि हामीले अहिले यहाँ नेपाल राष्ट्र ब्याङ्कमा रहेको रिजर्भ फन्डलाई हेर्ने हो भने नि करिब करिब चाहिँ यही मूल्य कायम रह्यो भने झन्डै झन्डै हाम्रो 18 महिना जतिलाई आयात गर्नुपर्ने वस्तुको चाहिँ एउटा रिजर्भ फन्ड छ। त्यसैलाई आधार मानेर त्यही फन्डमै बसेर चाहिँ देश चलाउँछु भन्ने होइन कि त्यसैमा आधार रहेर आम नेपाली नागरिकहरू छन्, नागरिकसँग त्यस्तै गरेर उद्योगपतिहरू छन्, व्यापारीहरू छन्, उहाँहरू सबैसँग चाहिँ नि यो बन्ने सरकारले अब सहकार्य गरेर काम गर्नुपर्छ। मैले पहिला पनि भन्ने गरेको थिएँ, सरकार एउटा अभिभावक हो, अभिभावकसँग चाहिँ एकमुष्ट सम्पूर्ण विकास योजनाहरू सम्पन्न गर्नको लागि पैसा अर्थतन्त्रले धान्छ भन्ने कुराहरू होइन। 5 रुपियाँ छ भने 5 लाखसँग चाहिँ नि हातेमालो गर्दाखेरि अर्को 5 लाख बन्छ भनेपछि 5 रुपियाँ थियो अर्को 5 लाख बन्यो भन्नुको अर्थ 5 लाख 5 रुपियाँ हुने भयो। सरकार त यसरी गति लिने कुराहरू हो। त्यसकारणले यो आर्थिक चलायमान र विकासको लागि सरकारको नीति, उसको उद्देश्य, उसको भिजन र उसँग आम नागरिकको विश्वासमा भर पर्ने कुराहरू हुन्छ।